नमस्ते साथीहरू, आज म यो सुन्दर बजार स्थित नमुना सामुदायिक हस्पिटल एचबिसिएस घन्टीफुलको बारे थोरै काम लाग्ने टिप्सहरू र स्वास्थ्य सम्बन्धी कुराहरू म जानकारी दिन गइरहेको छु। घण्टीफूल, जसलाई हामी हिबिस्कस पनि भन्छौँ, केवल सजावटको फूल होइन, यो शरीरभित्र काम गर्ने नेचुरल बायोकेमिकल ल्याब पनि हो। हिबिस्कसमा पाइने एन्थोसाइनिन, पोलिफिनोल, फ्लेभोनाइड्स र भिटामिन सीले शरीरमा शक्तिशाली एन्टिअक्सिडेन्ट इफेक्ट दिन सक्छ। घण्टीफूलका विश्वभर करिब 200 देखि 300 भन्दा बढी प्रजातिका पाइन्छन् भने घण्टीफूल रङ पनि धेरै प्रकारका हुन्छन्, जस्तै कि रातो, गुलाबी, सेतो, पहेँलो, सुन्तला, बैजनी। र यसका फाइदाको बारे चर्चा गरौँ है त। केही अध्ययनहरूले हिबिस्कस टीले ब्लड प्रेसर कम गर्न सहयोग गर्न सक्ने देखिएको छ भने यसमा भएको एन्टिअक्सिडेन्टले अक्सिडेटिभ स्ट्रेस घटाउन मद्दत गर्न सक्छ। यस्तै गरेर लिभरमा यसले प्रोटेक्टिभ र कोलेस्ट्रोल ब्यालेन्स गर्न सम्भावित फाइदा देखाएको छ भने हिबिस्कस एक्सट्र्याक्टले इन्फ्लामेसन कम गर्न सहयोग गर्न सक्छ। घण्टीफूलमा भएको एमिनो एसिड्स र म्युसिलेजले स्काल्पलाई पोषण दिन मद्दत गर्न सक्छ भने धेरैजसो हर्बल हेयर प्रडक्टमा यसको प्रयोग गरिन्छ। तर सबैभन्दा रोचक कुरा के हो, यो बारे तपाईँलाई जानकारी दिउँ। यो फुलको गाढा रातो रङ नै यसको शक्ति हो। यो रङ दिने एन्थोसाइनिन कम्पाउन्ड्सले फ्री रेडिकलसँग लड्न मद्दत गर्न सक्छ। घण्टीफूलको चिया किन ट्रेन्डमा छ त आजकल, यसबारे पनि चर्चा गरौँ। किनकि यसले शरीरलाई हाइड्रेट राख्न, मेटाबोलिक सपोर्ट गर्न र रिल्याक्सेसन फिल गराउन मद्दत गर्न सक्छ। तर ध्यान दिनुपर्ने कुरा चाहिँ ब्लड प्रेसर कम भएका व्यक्तिहरूले सेवन गर्दा चाहिँ चक्कर लाग्न सक्छ। हस्पिटलको बगैँचामा फुलेको यो फुल तपाईँको मुटु, कपाल र शरीरको लागि साइन्सले समेत चासो दिएको फुल हो। धन्यवाद।